तिरको भ्यूहरू पनि कति राम्रो राम्रो आइरहेछ के साथी। यति धेरै औषधि दिनुभएको छ कि साथीहरू डाक्टरले मलाई चाहिँ। म चाहिँ अहिले चाहिँ कहाँ छु त साथीहरू, तपाईहरुले हेलो साथीहरू सबैजनालाई नमस्कार, welcome back my च्यानलमा आज पनि तपाईहरुलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अनि तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। सन्चै आरामै भन्ने भन्दा पनि म चाहिँ हल्का हल्का बिरामी चाहिँ बिरामीबाट अलिअलि मुक्त हुन गएको छु साथीहरू। अनि मैले त्यसैले चाहिँ यहाँ चाहिँ मेरो औषधि खाने टाइम पनि भइसकेको छ र म चाहिँ घाम ताप्दैछु साथीहरू। यति धेरै औषधि दिनुभएको छ कि साथीहरू डाक्टरले मलाई चाहिँ, अनि खस्यो कि अनि कसरी खाम के, खासै औषधि पनि खाएको छैन है मैले चाहिँ। अनि यसपालि चाहिँ लगभग लगभग हप्ताभन्दा बढी मेरो ज्वरो आयो। अनि म चाहिँ हस्पिटलतिर लागेको साथीहरू। अनि 2500 त यति छ होइन औषधि, यति औषधि किन्दा पनि 2500 गइजान्छ। अनि नखाम भन्दा त्यत्तिकै फ्यालम भन्दा पनि औषधिको डोज नपुग्ला, अनि खानै पर्यो। अनि झनै कमजोरी मान्छे त झनै कमजोरीको कमजोरी के यो खाएर त झोङ्ला त बनननननननन रिङ्गेर चाहिँ ढल्ने जस्तो हुन्छ। अनि त्यति आराम पनि गर्न पाउने भए त कति हुन्थ्यो नि यो औषधि। आमामा यो औषधि खाएर यतिको धन्दा गर्नुपर्छ कि साथीहरू। हेर्नु न यता यति धन्दा गर्नुपर्छ कि साथीहरू। यता चाहिँ गाई बाख्राहरूलाई मैले भर्खर घाँस दिएर भ्याएको होइन, भर्खर घाँस खाइरहेछन् भनेपछि चाहिँ यहाँ चाहिँ सिद्धाउन पनि लाछन्। अनि यतापट्टि चाहिँ मेरो बुढो गुरोले पनि खाइरहेछ। अनि यतापट्टि चाहिँ बाख्राहरूले पनि खाइरहेछन् होइन। अनि यतातिरको भ्यूहरू पनि कति राम्रो राम्रो आइरहेछ के साथीहरू, तपाईहरुले हेर्नु सक्नुहोला। ऊ त्यता खानु होइन, यता चाहिँ खारबुन कुलुम्पा खोला अनि खानु, त्यसपछि तल खाल्टोमा भोगासीबाङ। म चाहिँ अहिले चाहिँ कहाँ छु त साथीहरू, तपाईहरुले त्यताको भ्यूहरू देखेर पनि म यता माथि कहाँ बस्दैछु तपाईहरुले जस गर्न सक्नुहुन्छ। म चाहिँ तल भाग्लीबाङभन्दा माथि गोठमा बसेको छु साथीहरू। अनि यताबाट पुरा एकदम दामी भ्यूहरू देखिन्छ कि भने यति राम्रो राम्रो भ्यूहरू के साथीहरू। आमामामा अझै त्यो यता त झन् यो डाँडाले नछेकेको भए चाहिँ माथि धरमपानी खुलकुलिया पनि देखिँदो रहेछ। अनि औषधि खाने टाइम भइसक्यो साथीहरू। मैले चाहिँ अगाडि पनि भनेको थिएँ, म चाहिँ खाने छु एकछिन पछि। कसरी खाने हो औषधि खाने भन्दा त मलाई त यहाँ त उल्टी लाएर वाक्कै दिक्कै भएर पुरै कस्तो कस्तो भइरहेछ क्या। अनि यति धेरै मेरो भ्लगहरू पनि छुट्यो साथीहरू। म चाहिँ बिरामीले गर्दा चाहिँ मैले चाहिँ भ्लगहरू पनि खासै बनाउन भ्याइनँ होइन। अनि हस्पिटल गएको भ्लगहरू पनि मैले चाहिँ बनाउन भ्याइनँ। म डाइरेक्टै हस्पिटलबाट फर्केर होइन, लिबाङबाट फर्केर म चाहिँ औषधि खाने बेलाको भ्लग चाहिँ बनाउन लागेको हो साथीहरू। अनि म चाहिँ अहिले चाहिँ एकैछिनपछि नास्ता खाएर चाहिँ म चाहिँ औषधि खानेछु साथीहरू। यो चाहिँ मैले धेरै पानी पिउनु पर्ने रे कि साथीहरू। अनि यसभित्र चाहिँ धेरै पानी पाइउँछ नि त। म आजकल चाहिँ चिसोले खासै पानी नि पिउन सक्दिनँ। यति मिठो छ कि साथीहरू, यति मिठो। अब चाहिँ नास्ता खाएको 5 मिनट भयो साथीहरू। 5 मिनट पछाडि म चाहिँ औषधि खान्छु। यो त खाली पेट साँझ बिहान खाने रे। अनि यो एक बत्ता सिद्धाइसके, यो चाहिँ साँझ साँझ मात्रै खाने रे। यो चाहिँ दिनको 3 पटक खाने रे। कसरी खाने हो, मलाई त यो त वाक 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 हुन आइरहेछ कि कस्तो। तितो। यो पनि खाना पछि रे, साँझ बिहान मैले बिहान खाइसकेँ। तितो तितोको तितो भन्न एक प्लास्टिक गनाएको साथीहरू। फाइनली साथीहरू म चाहिँ औषधि खाएर पनि सिद्धाइसकेँ। अनि यतिखेरसम्म मेरो भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको मेरो भिडियोलाई यतिकैमा इन गर्दै म पनि तपाईँहरूको साथबाट छुट्टिन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै बाई बाई।